सामाजिक परिभाषा र सामाजिक संस्कार बदल्ने यात्रामा नीलकण्ठ पौडेलको योगदानलाई यहाँ हामी चर्चा गर्दैछौँ।
देवी प्रसाद पौडेल र आमा लक्ष्मी पौडेलको कोखबाट 2039 4 महिना 15 गते भदौ के अरे साउनको 15 गते जन्मिए। मभन्दा माथि दुईटा दिदी र एकजना दाजु हुनुहुन्छ। म कान्छो छोराको रूपमा जन्मिएँ। बाल्य अवस्थामा आमाले भनेअनुसार म जन्मिँदाखेरि राम्रो जन्मिएको थिएँ। आमाले अब त्यति बेला जन्मिँदाखेरि राम्रो थिएँ। जब पोलियोको जुन खोपको मात्रा खुवाउने दिनहरू आए त्यति बेला अब समय अभाव विभिन्न, त्यति बेला अब सञ्चारको सुविधा थिएन गाउँमा। अब कटुवालले हाक हाल्ने चलन थियो, त्यसको सुनेको भरमा खोप लाउन जाने चलन हुन्थ्यो। अब यो 39 सालदेखि लिएर 38 सालसम्मको समयमा यो भारत र इन्डियाका विभिन्न ठाउँहरू, खास गरी यो भुटानबाट पोलियोको जीवाणुहरू नेपालमा भित्रिरहेको समय र खोप लगाउने त्यो मात्रा नमिल्दाखेरि अझै ज्वरो आएको बेलामा खोप लगाउन हुन्न, त्यो ज्वरो आएको बेलामा त्यो चेक गर्ने अब त्यो सबै कुरा मिलेन। त्यो नमिल्दाखेरि अब मलाई पोलियोले समात्यो र मेरो खुट्टा बाङ्गियो, मेरो पछाडि पुरै दुईवटा खुट्टा पुरै पछाडि फर्किन्थ्यो, बस्न पनि सक्दिनँ थिएँ। पछि जोरपाटीमा आएर एक्सर्साइज गर्ने, नियमित जुत्ता लगाउने, प्याड लगाउने गर्दाखेरि अलिकति खुट्टा सिधा हुँदै गयो। उपचारको लागि विभिन्न ठाउँहरूमा पनि गइयो, विभिन्न प्रविधि अपनाइयो, तर पनि सन्चो भएन। यो अवस्थासम्म त अब अहिले लट्ठी टेकेर हिँड्न सक्ने अवस्थामा त छु, योभन्दा अरू इम्प्रुभ त भएन।
अपाङ्गताभित्रको क्षमता र दक्षतालाई आम नागरिक समक्ष देखाउन सामाजिक रूपमा नै लागि पर्नुभएका पौडेल सामाजिक अभियन्ताका रूपमा देश विदेशमा चिनिनु भएको छ। उहाँसँग उहाँकै व्यक्तिगत कुराकानीलाई प्रेरणाको रूपमा आज हामी यहाँ प्रस्तुत गर्दैछौँ।
म जब पहिला बामे सरेर म एक कक्षा पढ्दासम्म म झन्डै 1 किलोमिटर 1.5 किलोमिटर एक कक्षा पढ्न जाँदा बामे सरेर स्कुल जान्थेँ। पछि जब जोरपाटीमा आएर अपाङ्ग अस्पतालमा आएपछि बैशाखी टेकेर हिँड्न सिकेँ। त्यसपछि म बैशाखीमा स्कुल जान थालेँ। प्राइमरी स्कुलसम्म म गाउँमै पढेँ र पछि 6 क्लास सालडन्डी पढ्न परेपछि त्यति बेला 4 किलोमिटर हिँड्न पर्थ्यो। बैशाखी टेकेर खोलाको बाटो खोला तर्दै बैशाखी टेकेर स्कुल जान्थेँ र धेरै गाह्रो भइसकेपछि एकचोटि एकजना बुटोलमा समाजसेवी हुनुहुन्थ्यो, उहाँले मलाई अनाथालयमा जुन बुवा आमा नबस्ने के अरे बुवा आमा नभएकाहरू बस्ने अनाथालय हुन्छ त्यहाँ लगेर मलाई राख्ने भन्ने कुरा गर्नुभयो। अनि त्यहाँ चाहिँ फेरि बुवा आमा नभएकोलाई मात्रै भर्ना हुन्थ्यो, हुने नियम रहेछ। अनि मैले मेरो बुवा आमा हुनुहुन्न, म मेरो सानीमा हुनुहुन्छ भनेर मैले अलिकति आफ्नो लागि पनि झुट बोलेँ, आफ्नो भविष्यको लागि। त्यसपछि म त्यहाँ समाज कल्याण केन्द्र जुन नेपाल सरकारको छ त्यसमा बसेर 7 क्लासबाट एसएलसी पास गरेँ। एसएलसी पास पढ्ने क्रममा मैले विभिन्न कविता प्रतियोगिताहरूमा पनि मैले भाग लिन थालेँ। विभिन्न साहित्य गोष्ठीहरू हुन्थे बुटोलमा। बुटोलका पुस्तकालयमा एउटा साहित्य गजल कार्यक्रम हुन्थ्यो, त्यहाँ मैले कविता लेख्थेँ, कविता भन्न थालेँ। अनि त्यहाँका पत्रकारहरूले मलाई अगाडि बढाउनको लागि मिडियामा न्युजहरू लेखिदिने, मेरो इन्टरभ्यूहरू राख्ने गर्न थाल्नुभयो। त्यसपछि मलाई एउटा उत्प्रेरणा जाग्यो कि अब मैले केही गर्नुपर्छ भन्ने भइसकेपछि मैले त्यहाँ एउटा स्थानीय लेभलमा यो 59 सालमा रेडियोमा पनि तिनाउ एफएममा मैले अपाङ्ग जगत भन्ने कार्यक्रम पनि चलाएँ र त्यो कार्यक्रम चलाउँदा चलाउँदै एउटा मेरो अपाङ्ग भएका साथीहरूसित मेरो कनेक्सन बढ्यो। अझै त अनि कहिलेकाहीँ चाहिँ आमा भेट्न आउनुहुन्थ्यो त्यहाँ बाल कल्याण गृहमा मलाई भेट्न आउनुहुन्थ्यो। त्यति बेला आफ्नो आमालाई मैले सानीमा भन्न पर्थ्यो। त्यति बेला एकदम त्यो सम्झिँदा निकै पीडा हुन्छ, आफ्नो बुवा आमा भएर पनि अनाथालयमा बसेर फेरि आफ्नो आमालाई सानीमा भन्न पर्ने। त्यस्ता दिनहरूका बिचमा मैले स्ट्रगलहरू गर्दै गएँ।
अहिले अपाङ्गता भएका व्यक्तिहरू परिवारको बोझ र देशका लागि केही होइनन् भन्नेहरूका लागि नीलकण्ठ पौडेल समाज रूपान्तरणका अभियन्ताका रूपमा उभिनु भएको छ। अपाङ्गता भएकाहरूको वृद्धि विकासको लागि पहिले परिवारको सोचमा नै परिवर्तन ल्याउनु पर्ने जरुरी छ। त्यसपछि सामाजिक संस्कारलाई नै बदल्नु पर्ने हुन्छ। सँगै शिक्षाको अवसर पनि दिनु पर्दछ।
सङ्घर्षका दौरानमा केही मलाई सहयोग गर्ने, अगाडि बढाउने पनि हुनुहुन्थ्यो, उहाँहरूले सहयोग गर्नुहुन्थ्यो। कहिलेकाहीँ विषय लागे पनि केही छैन पिर नगर्नुहोस् भन्ने सरहरूले हौसला बढाइदिने गर्दै जाँदाखेरि रूपन्देहीमा जब रेडियोमा कार्यक्रम चलाउन थालेँ अनि अपाङ्ग भएका साथीहरू पनि मलाई सम्पर्क गर्न थाल्नुभयो, भेटघाट हुन थाल्यो। त्यसपछि म रूपन्देहीमा एउटा अपाङ्ग सङ्घ खोलेँ, मैले लुम्बिनी अपाङ्ग समाज भन्ने संस्था खोलेर त्यही कार्यक्रम चलाउन थालेँ। 11-12 सिद्धार्थ गौतम बुद्धमा पढ्न थालेँ र अपाङ्ग सङ्घको त्यति बेला रूपन्देही जिल्लाको मैले अध्यक्ष भएर काम गर्न थालेँ। नगरपालिकामा हामीले केही बजेटहरू दिनुहुन्थ्यो र त्यो बजेटको बाट हामीले कार्यक्रम गर्न लाग्यौँ। त्यो कार्यक्रम गर्दा गर्दा गर्दै मैले सिक्दै पनि गएँ र अपाङ्ग भएका व्यक्तिहरूलाई पनि एउटा मुभमेन्टमा अगाडि ल्याउँदै गएँ। त्यसै गर्दै जाँदाखेरि अब म पढ्नको लागि निकै गाह्रो हुन्थ्यो, आर्थिक अवस्था कमजोर थियो। मलाई पढ्नको लागि यो विभिन्न उद्योगपतिहरू र क्लबहरूले पनि सहयोग गर्नुहुन्थ्यो। जब म 11-12 पास गरेँ सिद्धार्थ गौतम बुद्ध क्याम्पस, त्यसपछि न्यू होराइजन कलेजमा मलाई पढ्ने कुरा भयो र भर्ना गर्ने बेलामा पैसा हुन्थेन। पैसा नभइसकेपछि विभिन्न पत्रिकामा मैले अन्तर्वार्ता दिन्थेँ, पढ्नको लागि मलाई सहयोग गर्नु पऱ्यो भनेर आह्वान गर्थेँ र केही सहयोग गर्ने महानुभावहरूले केही रकम दिनुहुन्थ्यो। मलाई अझै एउटा पनि यही बिचमा एउटा घटना भन्न मन लाग्यो। पढ्ने क्रममा मलाई किताब र कापी नभइसकेपछि एकचोटि मैले बुटवलकै बस पार्कमा पनि मैले केही समय माग्दै हिँडेँ र मैले केही किताब कापीहरू किनेर मागेर किताब कापी किनेर मैले पढेँ। त्यसरी सङ्घर्ष गर्दै गएँ र पछिल्लो समयमा जब म मास्टर डिग्री पढ्नको लागि शङ्करदेव क्याम्पस आएँ, त्यसपछि म केन्द्रीय अपाङ्ग सङ्घमा मैले पोखरा महाधिवेशनमा मैले उम्मेदवारी दिएँ र त्यहाँबाट विजयी भएँ। अनि अपाङ्ग सङ्घमा काम गरेँ।
हेला होइन, सहानुभूति चाहिएको छ। सहुलियत होइन, समान अवसरको खाँचो छ। विगत एक दशकभन्दा लामो समयदेखि नीलकण्ठ पौडेल अपाङ्गता भित्रको सामाजिक संस्कार बदल्ने अभियानमा लागि पर्नु भएको छ। अपाङ्गता भएका व्यक्तिले पनि सामाजिक रूपमा सपाङ्गताले झैँ काम गर्न सक्छन् भन्ने उदाहरणको रूपमा चिनिएका पौडेल राजनीतिक रूपमा नै सामाजिक अभियानलाई जोड्दै आउनु भएको छ।
नीलकण्ठ पौडेलजीको बारेमा मैले भन्नुपर्दाखेरि मलाई लाग्छ उहाँ एउटा अपाङ्ग भएर पनि यो एउटा सम्पूर्ण प्याकेज, अपाङ्गहरूको सम्पूर्ण प्याकेज हो जस्तो लाग्छ मलाई। किनभने उहाँले विभिन्न किसिमका इस्युहरू उठाएर अपाङ्गहरूको लागि कसरी उनीहरूको चाहिँ मनोबल वृद्धि हुन्छ, कसरी उनीहरूले चाहिँ रोजगारीका बाटाहरूको सिर्जना हुन्छ, के गरी उनीहरूले आफ्नो खुट्टामा आफै टेक्न सक्छन् भन्ने कुराहरूमा एकदमै उहाँ जहिले पनि चिन्तित भएको देख्छु म। किनभने मसँग आफै परेको पनि छ, उहाँको यस्ता कुराहरूको छलफलहरू धेरै भएका छन्। मलाई उहाँले बोलेको सबै कुराहरू वास्तवमा एकदमै इफेक्टिभ लाग्छ। धेरै नै हामीले सबैले हरेक उहाँका कुराहरूलाई बुझ्नुपर्ने हुन्छ। जस्तो मैले एउटा सानो उदाहरण दिनुपर्दा एकपल्ट मैले रेडियो सुनिरहेको थिएँ, उहाँको इन्टरभ्यू आइरहेको थियो। उहाँले भन्नुभयो कि हामी सरकारले अथवा कुनै पनि मान्छेले, सरकारले नै भनौँ न मुख्यतः, जस्तो टोयलेटमा एउटा सुकुल हामी टोयलेटमा जहिले पनि माथि चुक्को लाउँछौँ, तर उहाँहरूले त टोयलेट बनाउने बेलामा चाहिँ अपाङ्गहरू पनि छन् यो देशमा भनेर तल टोयलेट लगाइदियो, टोयलेटको चुक्को लगाइदियो भने हामीले पनि युज गर्न पाउँथ्यौँ भन्नुभयो। जस्तो अब बस चढ्ने बेलामा बसको चाहिँ जुन लेभल छ त्यो लेभल अपाङ्गहरूले चढ्ने खालको भनेर अलिकति लेभल त तलको हामीले फुटपाथलाई अलिकति बढाइदिएर बसको खुट्टाको लेभलसँग मिलाइदियो भने सजिलो हुन्थ्यो भन्नुभयो। यस्ता कुराहरू वास्तवमा हामीले सरकारलाई सिकाउनु पर्ने होइन, यो सरकार आफैले पनि बुझेर गर्नुपर्ने कुराहरू छन्। त्यसको अलावा उहाँले चाहिँ भर्खर अब अहिले यो अभिकर्ताको तालिमहरू दिनुभयो है। त्यस कारणले विभिन्न किसिमको प्रतियोगिताहरू पनि गरिराख्नु भएको छ। अस्ति भर्खरै पनि गीतको, अपाङ्गहरूको गीतको प्रतियोगिता गर्नुभयो, त्यहाँ म पनि बसेको थिएँ र धेरै नै उहाँ अपाङ्गहरू उत्साहित भएको मैले देखेँ।
अपहेलना र सामाजिक भेदभावका बीच पनि पौडेलले पढाइमा भने धैर्यता गुमाउनु भएन। उहाँले शङ्करदेव कलेजबाट डिग्रीसम्मको अध्ययन गर्नुभएको छ। पढाइसँगै पौडेल सामाजिक काममा पनि लागि पर्नुभएको छ। अपाङ्गता भएकाले केही गर्न सक्दैनन् भन्नेहरूको लागि पारिवारिक सोच, सामाजिक दृष्टिकोण, राष्ट्रको नीतिमा नै व्यापक सुधार ल्याउनु जरुरी छ, जसबाट अपाङ्गता भएको व्यक्तिहरूको समान व्यवहार हुनु जरुरी छ।
नीलकण्ठ पौडेल सामाजिक अभियन्ता हुनुहुन्छ र मेरो पुरानो साथी पनि हुनुहुन्छ र उहाँले समाजमा गरेका गतिविधिहरूले नेपाली जनताका धेरै सकारात्मक रूपमा सोच्ने पक्षले उहाँको सपोर्ट गरेको हामी पाउँछौँ। शारीरिक रूपमा केही प्रतिकूलता हुँदाहुँदै पनि देशको निम्ति, जनताको निम्ति र जनताका कामहरूको निम्ति उहाँले निरन्तर आफ्नो भूमिकालाई सशक्त रूपमा प्रस्तुत गर्नुभएको छ। हामी भविष्यमा पनि उहाँको आजका दिनमा मात्रै होइन कि थप चाहिँ जनताको बिचमा आफ्नो भूमिकालाई प्रभावकारी बनाएर लिएर जानको निम्ति म अझ उहाँको प्रभावकारितालाई अगाडि बढ्नको निम्ति हार्दिक कामना पनि म प्रकट गर्न चाहन्छु।
मैले अपाङ्ग भएका व्यक्तिहरूलाई रेडियो उद्घोषण तालिम, त्यसपछि गएर यो मुढा बनाउने तालिम, अगरबत्ती बनाउने तालिमहरू दिएँ, जसको कारणले तालिमबाट रूपन्देहीमा जिल्ला स्तरीय सिप व्यावसायिक सिप तथा तालिम केन्द्रहरूदेखि लिएर सिडिओ, आइएनजिओ, राजनीतिक दलका नेताहरूले मलाई भेट्न थाल्नुभयो। म केही गर्न नसक्दा उहाँहरूले मलाई भेट्नुहुन्थेन भने जब मैले केही गर्न थालेँ, मेरो मिडियामा नामहरू आउन थाल्यो, त्यसपछि उहाँहरूले मलाई भेट्न थाल्नुभयो। र एकचोटि मैले अपाङ्गको लागि भनेर आन्दोलन पनि गरेँ। मैले अपाङ्गहरूको लागि सरकारमा अपाङ्गको पहुँच कम भएको हुनाले ल अब नगरपालिकामा 15 जना अपाङ्गहरूलाई जागिर दिन पर्यो भनेर मैले एउटा आन्दोलन गरेँ। त्यो आन्दोलनबाट हामीले माग पुरा गऱ्यौँ, जसको कारणले मलाई राजनीतिक पार्टीले पनि एउटा स्थान दियो र म राजनीतिक पार्टीबाट पनि मैले एउटा सरकारमा गएर काम गर्ने अवसर पाएँ। त्यस लगत्तै मैले जाइकामा बसेर पनि द्वन्द्व पीडित र बालबालिका अपाङ्गहरूको लागि 5 वर्ष काम गरेँ। मैले त्यही कामको सिलसिलामा जापानमा मैले एउटा एसियन एवार्ड पनि पाएँ। सामाजिक क्षेत्रमा काम गर्दै जाँदा अपाङ्ग स्कुल स्थापना गरेँ। अहिले काठमाडौँको नैका, पोखरा, बुटवलमा र विभिन्न ठाउँ गएर 6वटा जति मैले अपाङ्ग स्कुल मेरो संरक्षकत्वमा एउटा सञ्चालन चलिरहेका छन्।
शारीरिक रूपले अपाङ्गता भए पनि नीलकण्ठजीको साहसलाई हामीले मान्नै पर्छ। सधैँ केही गरौँ, सधैँ अरूलाई सहयोग गरौँ भन्ने भावना बोकेर बैशाखी टेक्दै नीलकण्ठ पौडेलजी धेरै ठाउँमा राहत सहयोग बोकेर हिँडेको मैले धेरै देखेको छु। र नीलकण्ठ पौडेलजीले धेरै ठाउँमा स्कुलहरू बनाइदिनु भएको छ, धेरै दिनदुखीहरूको सेवा गर्नुभएको छ र उहाँमा कहिले पनि म अपाङ्ग छु भन्ने उहाँलाई कहिले पनि भावना मैले उहाँको भावना देखिनँ। जहिले पनि केही गरौँ, केही अरूलाई दिउँ, कहीँबाट जुटाइदिउँ भन्ने भावना बोकेर सधैँ भौतारिरहेको देख्छु। नीलकण्ठ पौडेलजीले देशमा विपद पर्दा होस् या कसैलाई सहयोग गर्नु पर्दाखेरि आफै बैशाखी टेकेर हतासिँदै दौडिरहेको मैले धेरै ठाउँमा देखेको छु। र म सपाङ्गता भएको व्यक्ति र मलाई लाग्छ नीलकण्ठजीलाई हेरेर हामी सपाङ्ग भएका व्यक्तिले पनि नीलकण्ठ पौडेलले जस्तै सहयोग किन नगर्ने भन्ने भावना आउँछ। र सबै अपाङ्ग भएका व्यक्तिले मात्र होइन, सपाङ्गता भएका व्यक्तिले पनि नीलकण्ठजीको जस्तै सोच राखेर अगाडि बढ्ने हो भने यो देशमा कसैले दुःख पाउँदैन होला।
अन्तमा अपाङ्गता भए तापनि निरन्तर सामाजिक कार्यमा लाग्नुहुने नीलकण्ठ पौडेललाई अझै सफलता मिल्दै जाओस्, हाम्रो पनि शुभकामना।
अहिले नेपालमा जति रियालिटी सो, टिभी रियालिटी सो भइरहेका छन्, नेपाली तारा, नेपाल आइडल, यी विभिन्न टिभी रियालिटी सोमा अपाङ्ग भएका व्यक्तिहरू जुन कन्टेस्टेन्टहरू हुन्छन्, प्रतिस्पर्धीहरू हुन्छन्, उनीहरू टप 5सम्म अथवा टप 10मा पनि नपुग्न नपाउँदै बाहिरिएका छन्। अपाङ्ग भएकै कारणले उनीहरू कतिपय ठाउँमा प्रतिस्पर्धामा उत्रिन सक्दैनन् र त्यो विभिन्न कारणले गर्दा अपाङ्ग भएका व्यक्तिहरूले चान्स पाइरहेका छैनन्। तसर्थ हामीले उनीहरूलाई मञ्चको व्यवस्थापन गर्नको लागि र अपाङ्ग भएका व्यक्तिसँग पनि कला गला छ, उनीहरूसँग पनि क्षमता छ, उनीहरू पनि केही गर्न सक्छन्। अझै भन्ने हो भने अपाङ्ग भएका व्यक्तिहरूलाई मनोरञ्जन चाहिएको छ, यति बेला रोजगार चाहिएको छ, सेलिब्रिटी बन्नु परेको छ। यी सबै चाहनाहरूलाई पुरा गर्नको लागि हामीले एउटा साझा मञ्च Miss and Mister Nepal for Disability भनेर हामीले सुरुवात गरेका छौँ।